हेलो फ्रेन्ड्स, आज चाहिँ म यहाँ बारी आइरहेको छु अर्ग्यानिक भेजिटेबल्सहरू टिप्नु यहाँ बारीको। तपाईँहरूलाई पनि देखाउँछु ल साथीहरू। यहाँको अर्ग्यानिक भेजिटेबल्स भन्दा पनि इस्कुस टिप्नु आएको म चाहिँ, तपाईँहरूलाई पनि देखाउँछु। इस्कुस चाहिँ भित्रभित्र छ नि त कि, इस्कुसको सब्जी खानु पर्यो, मासु खाएकोले पनि वाक्कै भयो साथीहरू। इस्कुस चाहिँ भित्रभित्र यसरी फलेको छ कि, म टिपौँ भनेको हो साथीहरू, तर it's very difficult to pick भनौँ न, किन भन्दाखेरि भित्रभित्र छ कि, अन्त यस्तो छ नि त, पानी परेकोले चिप्लो भइरहेको छ नि त कि, डर पनि लागिरहेको छ हो। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ यहाँनिर इस्कुस टिप्नु आँटेको साथीहरू होइन। के गर्नु, भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ है, अर्ग्यानिक खानु पाउँछ। अन्त म चाहिँ I like village life क्या त। यो चाहिँ म हातले नै टिप्न सक्छु कि जस्तो फिल भयो मलाई कि। Let's see, इस्कुस चाहिँ मेरो हातमा आउँछ कि आउँदैन, डर लाग्छ नि हौ साथीहरू। ल एउटा इस्कुस चाहिँ सक्सेसफुल, म चाहिँ यहाँ बाल्टीमा लैजाउँ भनेको कि, अहिले खाने पुग्यो भने पनि भइगयो नि। ओ यहाँ पनि छ, अब योहरू पनि झार्छु ल। यो पनि छेउमै रहेछ हो, यहाँ माथि छ, यहाँनिर छ कि, तर साह्रै अप्ठ्यारो रहेछ, कसरी झार्नु झार्नु भयो। I am so lucky भनौँ न साथीहरू, यी हातले भेट्ने भेट्नेमा चाहिँ टिप्नु पाएँ हो। अन्त योहरू चाहिँ सबै लान्छु आएको बेलामा हो। ल यसमा हाल्दैछु मैले चाहिँ हो साथीहरू। यी हेर्नु त, यी छेउ छेउमै रहेछ। वाउ, this is, यो त झन् कत्रो रहेछ, हेर्नु त यी कत्रो इस्कुस। साला अर्ग्यानिक भेजिटेबल्सहरू कतिको मनपर्छ हौ तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ पुरा मनपर्छ है इस्कुस त वान अफ my favourite हो, इस्कुस पुरा मनपर्छ हो। ला हातबाट चिप्ल्यो साथी हो। यी हो लान्छु, आएको बेलामा चाहिँ निकै लैजाउँ भनेको कि, ऊ यो भित्रतिर पनि रहेछ हो, आएको बेलामा चाहिँ लानु पर्यो साथीहरू। भित्रभित्र पनि रहेछ कि साथीहरू, तर डर डर पनि लाग्यो नि त, ऊ प्रभु चिप्लिन्छु होला भनेर। तर साह्रो राम्रो उयो भएको छैन रहेछ, लाँदिनँ त्यतै, होस् लाँदिनँ हो। अन्त मलाई चाहिँ मोमो पनि खानु मन लागिरहेको छ, ऊ माथि माथि छ अब चाहिँ कि। इस्कुस म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। हाइटै पुल्को भयो फ्रेन्ड्स। ऊ यो इस्कुस पनि टिप्नु सकिनँ हौ, हेर्नु न, आम्माम हुनु पनि यहाँनिर छ नि त, यति त टिपिसकेँ कि। अब उहाँबाट दुइटा लान्छु, त्यहाँदेखि भयो, एक छाक त पुग्छ, ज्यादा पनि हुन्छ हो। दुइटा चाहिँ झारे हो साथीहरू, टिप्नु सकिनँ नि त हातले चाहिँ। यो दुइटा लान्छु त्यहाँदेखि भयो, यति हो इस्कुस चाहिँ हो। दुइटा इस्कुस चाहिँ I'm taking home. यति भए त इनफ हुन्छ हो साथीहरू, यति भए त इनफ हुन्छ। यो चाहिँ फर्सीको गट्टा पनि छ हो, कस्तो मिठो हुन्छ यो। लैजाउँ भनेको थिएँ कि तर लाँदिनँ हौ। यहाँ चाहिँ पुरा फर्सी भयो नि त योपालि, फर्सी पुरा भयो, गट्टा पनि पुरा खायो, फुलहरू पुरा खायो, फर्सीको फुलको पकौडा बनाएर गट्टाहरू बनाएर पुरा खायो होइन साथीहरू। यहाँ रहेछ एउटा, लानु पर्यो। यहाँ हेर्नुहोस् त साथीहरू, यी यो गट्टा कस्तो मिठो हुन्छ रोटीसँग। यी यो चाहिँ लानु पर्यो, यो चाहिँ लान्छु, यो चाहिँ लगेङ्गे घर। यसलाई चाहिँ नि साथीहरू हातले चुडाउनु सक्दैन कि, यसो गर्नुपर्छ। ल अर्ग्यानिक गट्टा यो पनि लान्छु, यो पनि सब्जी हुन्छ नि हो। जिन्दगीको गोरेटोमा अम्बक भने नि फ्रेन्ड्स, यो बोटमा फल्छ रातो अम्बक चाहिँ कि, एक दुईवटा टिप्नु पर्यो, पाकेको पाकेको भइरहेको छु माथितिर। रातो अम्बक टिप्दैछु ल फ्रेन्ड्स, कस्तो मिठो छ कि यहाँको अम्बक चाहिँ, के भन्नु अब, हातमै आउनु मान्दैन नि त, एउटा राजा न हौ। यो अम्बक चाहिँ नि क्या दामी भइरहेछ रातो कि, पाकेको, तर टिप्नै सकिनँ यार। यो चाहिँ टिप्नु सक्छु होला this one चाहिँ। ए यो हो सानोमा पनि मजाले पाकेको रहेछ हौ। हेर्नु ल, मजाले पाकेको छ। अहिले देखाउँछु ल तपाईँहरूलाई। मैले चाहिँ मम्मीलाई पनि बोलाएँ कि अम्बक टिपौँ ल भनेर, सकिनँ नि त एकजनाले टिप्नु। उहाँ माथि हेर्नु मम्मी, ऊ माथि ऊ दामी पाकेको छ मम्मी। मम्मी लु टिपौँ त दुईजना सासु बुहारी भएर, कस्तो दामी भइरहेछ। एकछिन ल, उहिले के उयसले झारौँ, काठले नै, काठले झार्छु ल। साथीहरू झारे, यस्तो दामी छ हेर्नु न, यहाँ पनि झारे, यस्तो दामी छ हेर्नु। आमामा यस्तो मिठो अम्बक कहाँ छोड्छ हौ है। हेर्नुहोस् त साथीहरू, अम्बक पनि यति टिप्यो होइन, कति चाहिँ यसरी क्या त यी यसरी पनि पाकेछ, बोटमै पाकेर चाहिँ यस्तो भएछ, यस्तो पनि भएछ कि हाल्नु त भयो ल यति। ल अब चाहिँ लागेको साथीहरू फ्रेन्ड्स घरतर्फ। साथीहरू मैले चाहिँ फ्रेस अर्ग्यानिक भेजिटेबल्स भनौँ न, इस्कुस ल्याएर पनि राखिसकेँ। अब हामी चाहिँ यो खान्छ अम्बक, क्या मिठो रहेछ। एउटा यो खान्छु, मिठो खाने छ नि त यो अम्बक कि। एउटा खाइदिउँ कि यो अम्बक धोके। और उसके बाद ए फ्रेन्ड्स म चाहिँ अब खानु आँटेको हो यो अम्बक। हेर्नुहोस् त साथीहरू, वाउ मिठो। साथीहरू हामीले चाहिँ फर्सी चाहिँ यहाँ पनि यसरी राखिरहेको छ हो, ए यहाँ पनि राखिरहेको छ, यहाँ पनि राखिरहेको छ होइन। फर्सी चाहिँ, यो फर्सी चाहिँ मलाई आमाले सानोबाटै, एकदमै सानोबाटै उयो दिनुभएको थियो। अब यसको उयो झ्याङ दिनुभएको थियो होइन, अन्त एकैतालमा सरेको नि हेर्नु, अहिले कति खानु पायो हो। कति चाहिँ यो उयो पनि हुँदो रहेछ। अन्त यहाँ पनि छ, अन्त उहाँ पनि राखिरहेको छ हो कद्दु चाहिँ, यहाँ पनि राखिरहेको छ कद्दु। अन्त अब यो कद्दु चाहिँ उयो हुन्छ नि त, कद्दु चाहिँ अब कहिले खानु मन लाग्छ त्यति बेला खाने हामी चाहिँ हो। अन्त यसलाई चाहिँ नि उयो के अरे सिकुटीहरू हालेर खाने पनि मिठो हुँदो रहेछ हौ। अन्त कसलाई मनपर्छ मलाई भन्नुहोस् ल, छेउछेउको मान्छेहरूले, तर टाढो त पुऱ्याउनु सक्दिनँ, म दिन्छु नि तपाईँहरूलाई ल।